त्यही भएर युवा भन्ने क्या बुढोखाडो भए त होइन, यहाँ दुईजनाले बैशाखी लगाएर।
यता जाउँ।
सिसाहरू होला है फेरि।
3 महिनादेखिको फोहोर।
नगरपालिका
कालिकाको। हजुर।
यो कालिकाको प्रोजेक्ट हो।
ए उहाँको
माथि तल नजाने, अब तल जाँदैन है, टोली तल जाँदैन, माथिबाट हेर्नु।
यहीँबाट हुन्छ हजुर।
यसको कन्ट्र्याक्ट
ल इन्जिनियर साहब यहाँ अगाडि आउनुहोस्।
ल उहाँले बुझाइदिनुहुन्छ।
बुझाइदिनुहोस्। आउनु त हजुर, अलिकति उता गरेर बाबु अलिक पर जाउँ त, अलिक पर जाउँ, ठाउँ छोड्दै।
योभन्दा मुनि के हो? योभन्दा मुनि तल चाहिँ विभिन्न पाइपहरू राखेको छ, त्यो लिचडहरू सोसेर त्यो ड्याम हुँदै तल लिचड ट्याङ्कमा चाहिँ जान्छ। त्यहाँदेखि सब सर्फेसको पाइपहरू छ, त्यहाँ जाने। अनि फोहोर चाहिँ यहाँदेखि हाल्दै गर्दा फोहोरलाई सोर्दै जाने हो कि।
भनेको यो पनि डम्पिङ साइट मात्रै हो, अरू केही पनि कन्भर्जन इन्सिनेरेसन केही पनि होइन।
डम्पिङ।
उता जे हो त्यही हो, यहाँ डम्प गर्ने हो।
हजुर।
यहाँ डम्प गर्नलाई अलिकति आयु मात्रै बढाउने।
तपाईँको त्यो फोहोर
पनि पुरा भइसकेको छ।
मेसिन लगाएर सोर्दै जाने।
भनेको यहाँ पनि रास्ता त्यही हो, बनाउनु नै हो त्यही जस्तो, त्यस्तै केही पनि छैन फरक होइन।
फेरि यहाँबाट नजिक गाउँ पनि फेरि
यो 20 मिटर माथि यहाँ आउने बित्तिकै यो वरिपरिको ठाउँ त 100 मिटर।
धुनीबेसी र 2 नम्बर वडालाई
लड्नु होला।
ए भाइ अहिले बरु फोटो खिच्छु भनेर खिचौँला क्या, लड्यो भने त गयो नि त फेरि।
सेम पोखरी।
त्यहाँ पनि हाल्ने, यहाँ पनि हाल्ने, त्यहाँ पनि हाल्ने, यहाँ पनि हाल्ने, यहाँ पनि हाल्ने मात्रै हो।
यही छैन, यही हो।
होइन, मुनि लिजर त मुनि जान्छ नि त, पाइपदेखि हाम्रो एउटा रुट बनाएको छ।
माथि जस्तो हो, यहाँ पनि त्यस्तै हो सेम।
यो ड्याम चाहिँ फोहोर छेड्नलाई मात्र, त्यो
यो पनि फोहोरै हो।
यो पनि फोहोरै हो।
होइन भने त्यहाँ फोहोर हाल्ने, त्यहाँबाट फेरि के को ग्यासको भन्ने मात्र भने यो ग्यासको हुँदैन, माथि पनि हालेको थिएन ग्यासको पाइप। सबै पुरेन।
बलबाट फेरि हावा फ्याल्ने होइन, हावा फ्याल्ने ग्यास फ्याल्ने।
ग्यास लिक्विड तलबाट
तलबाट जान्छ नि त। यहाँ ठुल्ठुलो पाइपहरू हालेको
त्यो पाइप चाहिँ यस्तो हुनुपर्छ क्या, यो तल ग्राउन्ड लेभलबाट जुन ठाउँबाट भयो नि त्यो माथिसम्म त्यही लेभलमा हुनु, त्यही ठाउँबाट हुनुपर्छ क्या।
सबैजनालाई नमस्कार। सुन्नु है, अब कोही पनि नबोल्नु होला, एक एकजनाले पारै पालो गुनासो राख्नु होला। हात ठडाउने, हात ठडाउने, एउटाले बोलिसकेपछि हात ठडाउने, पहिलो हात ठडाउनेले बोलिसक्छ, अर्कोले बोल्ने। अलि सभ्य बनाऊ, अलि राम्रो बनाऊ, सबैको गुनासो एउटै खालको गुनासो कसैले पनि नगरौँ। के छ त गुनासो भन्ने कुरो क्रमैसँग यताबाट लिँदै आउँछु म है। सबैजनाले नआत्तिकन आफ्नो भनाइ मेयर साहबको अगाडि राख्नु होला। अहिलेसम्म भोगेका पीडा, यो गाउँलेले भोगेको शास्ति, हामीले कति फोहोर खायौँ, कति दुःख पायौँ, कति रोग लाग्यो, कति खर्च भयो, कति जग्गा जमिन गयो, कति घरबार विहीन भए भन्ने कुराहरू चाहिँ तपाईँहरू सबैजनाले पालै पालो राख्नु। दीर्घकालीन समस्या समाधान गर्नुपर्छ, कसरी हुन्छ भन्ने कुरा हो। र पालै पालो यताबाट हात उठाउन सक्नुहुन्छ। ल
नाम सहित भनौँ, हामीले
विश्वास दाइबाटै सुरु गरौँ।
नमस्कार है, म विश्वास नेवार ढुङ्गा, यहाँ यसकै ठिक अपोजिटपट्टि मेरो घर, ककनी 3 नम्बरबाट। यो चाहिँ यसको बारेमा सुरुदेखि नै अलि बढी चाहिँ थाहा छ। त्यहाँ चाहिँ 62 सालमा डम्पिङ साइट यस्तै सेनेटरी ल्यान्डफिल साइट भनेर चाहिँ जो जापानिज प्रोजेक्ट थियो, त्यो जापानिजले सेम यही स्टाइलको चाहिँ हामी त्यति बेला अलि सानै थियौँ, यही स्टाइलको चाहिँ त्यहाँनिर चाहिँ बनाएको थियो।
त्यहाँ भर्यो। त्यस पछाडिपट्टि त्यो चाहिँ अब पोस्ट क्लोजर गर्ने भनेर फेरि चाहिँ उल्लो डाँडामा ल्यायो। त्यो चाहिँ अहिले झार उम्रिरहेको छ, हजुरले हेर्नु भएन। त्यो चाहिँ हस्पिटलको मुनिपट्टि ठ्याक्कै त्यहाँ चाहिँ पुरेर फेरि उतै फर्क्यो। त्यो यो चाहिँ दीर्घकालीन डम्पिङ साइट नै बनाउने सेनेटरी ल्यान्डफिल साइट भनेर अब यो 20 वर्ष भन्ने यसको आयु छ इन्जिनियरहरूको भनाइअनुसार। यो सबै कुरा सोलो डोलोमा हाल्दाखेरि अब यसलाई रिसाइक्लिङ गर्ने अरू कुनै पनि मेथडबाट चाहिँ अरू बनाउने हो भने चाहिँ अब यसको आयु अझ बढ्छ, नत्र भनेपछि चाहिँ वेस्ट मात्र राख्ने हो भने बढ्छ। यसै गरी हाल्ने र माटोले छोप्ने हो भने चाहिँ अब यो चाहिँ लगभग 20 वर्षको भन्ने उहाँहरूको चाहिँ भनाइ छ। र यहाँ भएको के छ भनेपछि अब देशभरि सबैतिर हेर्ने हो भने अब फोहोर नजाँदा पनि सबै चिजहरू मान्छेले पाएका छन्। हामी आफै हो कि यो भारी बोकेर चाहिँ 3 घन्टा माथितिर गएर अनि मात्र गाडी चढ्न पाउँथ्यौँ। त्यसो फोहोर पनि लान दिने अनि चाहिँ विकास निर्माण पनि दिने भन्ने टाइपको भएपछि हामीभन्दा अगुवा मान्छेहरूले चाहिँ ल ठिक छ त्यो मान्ने भन्ने कुरा भयो, तर
निस्सासिलो छ भित्र त।
दिएको थिएन। खालि यसलाई सदुपयोग गर्ने पर्ने ठाउँमा खालि चाहिँ यसलाई दुरुपयोग मात्र चाहिँ कसरी गरियो भने आजभन्दा अगाडिका कुनै शासकहरूले चाहिँ खालि चाहिँ यसलाई
लगाउनु भन्ने गरिदियो, माथिबाट उफ्रेर गर्दा।
ल्याएर।
माऱ्यो।
एकछिन नबोल्ने।